मूल्याङ्कन गरेर मलाई पनि अब अभिनन्दन दिनुभयो। तर कता कता अझै पनि म तपाईँहरूको साथमा काम गर्ने विचार थियो र गर्नु पनि पर्छ, तर कता कता अप्ठ्यारो पनि भयो कि भन्ने मलाई महसुस भयो। बा यो सम्मान धेरै जग्गा पाइसके, तर बिदा दिइसकेको जस्तो पनि लाग्छ मनमा, तर होइन, त्यो होइन, एउटा कामको सम्मान त सम्मान मात्रै हो, तर काम गरेको सम्मानमै म स्वीकार यहाँले सम्मान दिनुभएको मैले स्पष्ट रूपमा स्वीकार गर्दछु। यही यहाँलाई जानकारी गराएँ। र मित्रहरू, नानीहरू, अब नालिफुङवा भनेको अब स्थापना कसरी भयो र के भयो भन्ने कुराहरू हाम्रो होम लिङ्देनज्यूबाट धेरै धेरै कुराहरू आयो। तैपनि म उहाँ त्यसलाई पनि मैले समय अलिकता आइरहेको कुरालाई म दोहोऱ्याउँदिनँ, अपुगलाई म यहाँलाई जानकारी गराउँछु कि तपाईँहरूले काम लाग्छ, राम्रो सुनिराख्नु। पहिला युवा सङ्गठन भनेको किराँत धर्म क्षेत्र उत्थान सङ्घको जिम्मामा थियो। जुन समय माओवादीको आपतकालीन, त्यो माओवादीको उसमा आपतकालीन समस्या आयो, त्यो बेला गुरुजीले के भन्नुभयो भने, केसी मलाई त अर्को ग्रुपले पो गाइड गरेर लग्यो, लानु खोज्दैछ, लु मलाई सुरक्षा चाहियो भनेर गुरुज्यूले मलाई निर्देशन गर्नुभयो। अनि मैले युवा शक्तिलाई माग्नुलाई मैले सङ्घको कार्यालयमा गएँ, तर त्यो चन्द्रकुमार शेर्माको अध्यक्ष थियो, उसको कार्यकाल थियो, उपाध्यक्ष नवीन लिङ्देनहरू या हाम्रो देवदास राईहरू, तर के मत मिलेन, उनीहरूले मलाई त्यो मेरो जाहेरी त्यति राम्रो स्वीकार गरेन र केही निर्देशन नदिकन त्यसै म फर्केँ। अनि मैले गुरुलाई जाहेर गरेँ, गुरु अब माग त गरेँ तर केही पनि उहाँले निकासा दिएन भनेर मैले जाहेर गरेँ गुरुको। लु त्यसो भने समय यहाँ अप्ठ्यारो आयो, तिमी चुपचाप नगर, नबस, अब युवा शक्तिको गठन छिट्टो गरेर मलाई यहाँ सुरक्षा दिनु भनेर भएपछि अनि ल म आपत्ति पऱ्यो मङ्गेनालाई। मङ्गेना आपत्ति परेपछि के भयो भने, अनि अब के नाम लगाएर युवा सङ्घ त तल छँदैछ, अब के नाम गरेर अब युवाहरूलाई, युवा युवतीहरूलाई सङ्गठन गर्ने भन्ने कुरो सोच्दा सोच्दा अब मुन्धुम सहमतमा हाम्रो दिमाग गयो। मुन्धुम सहमत गर्दाखेरि नाली भनेको युवा, फुवामा भनेको युवती, अनि त्यसलाई प्लस गरेर जोडेर नालिफुङवा सङ्गठन गर्ने भन्ने निर्णय भएपछि त्यो हामीले निर्णय गऱ्यौँ। अनि त्यो जाहेर गरेर छिटो गरिहाल्नु भने अनि हामीले गऱ्यौँ है। जुन समयमा अघि नै तपाईँहरूले सुनिसक्नु भएको छ, त्यो पूर्व त्यो संस्थापक अध्यक्ष नन्द नेम्बाङ हुनुहुन्छ, उहाँको अध्यक्षतामा गठन गरेर हामी अगाडि बढ्यौँ र आपतकालीन समस्याले सजिलो तरिकाले हामी निकासा दियौँ। त्यही समयदेखि तपाईँहरूले नालिफुङवाले गर्दा, नालिफुङवाको देनले नै यो धर्म उचाइमा उठ्यो। नालिफुङवा एउटा नाम हो, त्यसको उपनाम कमराङ, त्यही नालिफुङवा त्यही कमराङ भएर अगाडि भएपछि कमराङ भनेपछि संसार डराए। छिमेकी राष्ट्र भारतले पनि।
समाचारमा कमराङ भनेर चाहिँ समाचार दिँदै ल्याए। र यो धर्मले तपाईँहरूले उठाउनु भएको छ, यो यहाँसम्म ल्यायो। यो विगतको कुरा है, तपाईँहरूले नालिफूङवाले गर्नुभएको then. अहिलेसम्म कमराङ भनेर चाहिँ सुन्नु सायद मान्छे डराउँछ, तर अहिलेको हाम्रो यो शब्द नाम मात्रै डराए, तर हाम्रो अलिकता मौन छ। त्यही कुरा नै यहाँ धेरै उठाए, तर पनि अब यहाँसम्म आइयो, राम्रो हुँदैछ। अब भविष्यमा के गर्नुपर्ने छ भन्ने कुरा अलिकता जानकारी गराउँछु र तपाईँहरू कसरी कहाँ कसरी उभ्नुपर्छ भन्ने कुरा
हजुर
तपाईँहरूले सुन्दै हुनुहुन्छ।
खिचेन।
गुरु हाम्रो मान्छेले बचाउनुको लागि चिन्तनमा छन्, कसो गरेर बचाउने हो। यो संसार आपतकालीन समस्यामा छन्। रूढी मार्गी झगडा दण्ड के दुनियाँ उग्र चलिरहेको छ। यहाँ चेन्जे न आखिरमा नाम त नालीफुङवामै पुऱ्यायो चेन्जी भनेर, चेन्जे भनेर नामकरण गरेर लडाइँ गर्नु लगाएर मराइराखेको छ। तपाईँहरू पनि चेन्जी भएर गयो भने आपत्ति हुन्छ है। त्यस कारणले गुरुले मलाई निर्देशन दिएको छ, लु के छ हाम्रो मान्छेहरू चाहिँ बचाउनु पर्छ भनेर बुट्टीको हिसाब गर्नु। हामीले 50,000 बुट्टी बाँडिसकेका छौँ आध्यात्मिक तौरमा। अब भौतिक दृष्टिकोणमा चाहिँ तपाईँहरू जानुपर्छ। या कसैले चेन्जे भन्छ, कसैले सङ्गठन गरेर तपाईँलाई लडाइँमा पठाउन आँटिसकेको छ अब यहाँ देशमा संसार। मन त हाम्रो मान्छेले बचाउनु, बुढापाकाले बचाउनु पर्छ, नसक्नेले बचाउनुको लागि युवा शक्ति चाहिन्छ। नानी हो, त्यो धर्म आफै पनि बाँचौँ, आफै पनि बाँचौँ, अर्का दोस्रा बुढापाकाले बचाउनु पर्छ। अब तपाईँहरूको काम भनेको अब आइसक्यो। अब यो डाँडामा युवा शक्ति यस्तो देखा पर्नुपर्छ, यो सबै यो डाँडा छाप्नुपर्छ, यो खोला नाला छाप्नुपर्छ। अब यो पहिलाको जस्तो यहाँ जम्मा हुने दिन आयो है। हेम्बेला चाहागी जोगी नालिफुङवाको शक्ति, नालीको शक्ति, फुङवाको शक्ति यो हो। त्यतिखेर यसको संरक्षणमा, यहाँ धर्मको संरक्षणमा लागेपछि आफै पनि बाँच्यो, आफूभन्दा बुढापाकाहरूलाई पनि बचाइयो। त्यसको लागि हामीले अहिले नै पूर्वाधार सम्झिराखेका छौँ। यहाँ चामल रासन पानीहरू स्टोर गर्ने, यहाँ ढुकुटी धनसार बनाएर चाहिँ स्टोर गर्ने भनेर सम्झिराखेका छौँ। यहाँ अहिले गुरुकुल भनेर चामलहरू जम्मा गरेर राख्नेछौँ। स्टोर सुरु भयो। अब गुरुजीले यहाँ खानेपानी अनि जङ्गल दाउरा अनि यो बिजुली पनि यहाँ अब यो काम दिँदैन, यो बिजुलीले अब बाहिर बिग्रिहालेको छ, बोर्ड बिग्रेपछि अन्धकार हुन्छ। त्यति बेला चलाउनुको लागि यहाँ एउटा बिजुली पावर निकाल्नु भनेको थियो, त्यो सफल भएको छैन। त्यो अरू कुरा यहाँ सबै आएपछि शिक्षा सिक्नुपर्छ, स्कुल तयार गरेर भन्यो, त्यो भयो। तर एउटा क्याम्पसको लागि चाहिँ अब क्याम्पस त अब हाम्रो होम सर, म अध्यक्ष म आफै छु, तर राज्यले के अरे अनुमोदन के पो स्वीकृति दिएको छैन। त्यही हाम्रो अभाग्य भयो। तर अब हाई स्कुल या स्कुलहरू छन्, अङ्ग्रेजी स्कुल छन्, हाई के अरे बोर्डिङ होइन। अब यिनीहरू तपाईँ हाम्रो मान्छेहरूको लागि यो सबै गर्नु भनेर गुरुले आराएर नै निर्देशन दिएर हामीले गरेका छौँ। तालीको बाबा जम्मा बोङ्गो हेक्याङ र थेरे बोङ्गी बोङ्गी हेक्याङ नाना थुटो मिठो मेराको थेरे म कि जम्मा थेरे बोङ्गा थेरे बोङ्गी बोङ्गी त्यो सबै भन्नु हुँदैन। हामी अहिले आरोप हामीलाई मुद्दा लाग्छ, हामीले राज्यले यतिकै हेरिराखेको छ। यी अघि मात्रै म इलाका प्रहरी कार्यालयबाट मलाई फोन आयो, तपाईँको के पहिचानवादीको अध्यक्ष तपाईँ सबै नाम दिनु त तपाईँको पार्टी उसको म त होइन हौ भनेर, म त एउटा मन्दिरको अध्यक्ष पो त भनेर भनिपठाएको। ऊ पास्टरले खोजिराखेको छ। यस्तो छ। चङ्खो चौकै लागेर नानी छिटो सङ्गठन तयार गरेर यहाँ थुप्रिनुपर्छ। आवश्यक परेको बेलामा यहाँ जे पनि हुनसक्छ। अहिले आपतकालीन समय आपतकालीन छ है। ल आध्यात्मिक दृष्टि उसबाट अघि भनिसके, बुट्टीहरूबाट चाहिँ तपाईँहरूले बुट्टीहरू लगाउनु पर्छ, त्यहाँ शक्ति छ, त्यो त्यसले बचाउँछ। ए पिनिभार उसिङ मिम हेर्छु नाम हेर्छु अनि उसिङ नि तुमी। अनि यो हो तपाईँहरूलाई आवश्यकता, यो कुरा हो। र अब यो अधिवेशन नै होला होइन। र अब विघटन भएर पुनर्गठन भएर आएर चाहिँ फेरि सङ्गठन राम्रो प्रगति रहोस्, उत्थान रहोस् र यसरी नै यो फेरि यो अध्यात्म यसमा धर्ममा त के रहेनछ भनेर यो जस्तो लेप्मायुमा भन्छ नि, लेप्मायुमा उपस्थिति नगर्नु, खबरदार म भन्दैछु, खबरदार है। म गुरुसित अलि नजिक छु र खबरदार दिँदैछु तपाईँहरूलाई। भित्र छ कुरोहरू सबै भन्नु मिल्दैन। खबरदार नानी हो, होसियार गर्नु, सङ्गठन नेतृत्व गर्नेले राम्रो गरेर सङ्गठन राम्रो गरेर ल्याउनु, खानपिन जग्गा लाउनु, के के आपतकालीन पऱ्यो भने मूल छाता सङ्गठन छँदैछ। भोके हुँदैन पहिला जस्तो। पहिला पहिला सङ्गठन गर्दाखेरि तम्बाकु मिलहरू सब खाली गरियो, बोकेर ल्याएर नानी तपाईँहरूले नै केटाकेटीले नै बोकेर ल्याएर यहाँ पकाउँदै खाने। यो बगरको ढुङ्गा बराबर बोराहरू बोकेर ल्याएर खाएको। र अहिले त गाडीले ल्याउँछन्, बोके हिँड्दैन। स्टोक छ। 15-20 वर्ष अगाडिदेखि स्टोक गुरुआमाले पर धानहरू त्यत्रो खेती गरेको खाएको छैन, स्टोक गरेकै छ। नुन स्टोक छ, तेल स्टोक छ, होइन स्टोक छ। भनेपछि मेबो हामी चाहिँ अहिले विदेशमा पैसा कमाउने पक्षमा मात्रै छन्। अब गुरुले सोध्नु छ, मैले अब हाम्रो बाहिरको मान्छेहरू चाहिँ के गर्नुपर्ने भन्नु सोध्नु छ। समस्या छ है, समस्या छ है, खबरदार छ है नानी हो। गठन गरेर चुपचाप संरक्षणमा ताली जम्माको चुम्बने दिने दारो। यही जानकारी गराउँदै म तपाईँले आज अभिनन्दन दिनुभयो।
त्यसप्रति तपाईँहरूलाई धन्यवाद दिँदै म आफ्ना कुरा यति राख्दै म बिदा लिन चाहेँ। सेवारो दिया।